कञ्चनपुरको दोधारा–चाँदनी नगरपालिकामा निर्माण भइरहेको सुक्खा बन्दरगाहका लागि आवश्यक निर्माण प्रक्रिया र औजार आयातमा भन्सार छुटका लागि सिफारिस गरिएको छ। इन्टरमोडेल यातायात विकास समितिका कार्यकारी निर्देशक आशिष गजुरेलले उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयबाट भन्सार छुटका लागि स्वीकृति प्रदान गरी कार्यान्वयनका लागि अर्थ मन्त्रालयमा सिफारिस गरिएको जानकारी दिएका छन्। सुक्खा बन्दरगाह निर्माणका लागि आवश्यक पर्ने सामग्री र औजारको सूची बुझाइएकोमा उद्योग मन्त्रालयले आयात गर्दा भन्सार छुटका लागि स्वीकृति दिई सोही अनुसार प्रक्रिया अगाडि बढाएको बताएका छन्। ठेकेदारलाई भारतबाट निर्माणको लागि औजार एवं सामग्री ल्याउन भन्सार छुटका लागि सूची बुझाएको थियो। निर्देशक गजुरेलले सोही सूची स्वीकृत गरी लागू हुने चरणमा पुगेको बताएका छन्। यहाँ भारत सरकारको आर्थिक सहयोगमा सुक्खा बन्दरगाह निर्माण भइरहेको छ। भारतले नै त्यहाँको निर्माण कम्पनीलाई ठेक्का दिएको थियो। कम्पनीले काम सुरु गरिसकेको छ। कार्यकारी निर्देशक गजुरेलले निर्माण कम्पनीले कार्यस्थलमा माटो सम्याउने, मजदुरको बसोबासका लागि आवश्यक संरचना बनाउने लगायत काम सुरु भएका र भारतबाट औजार तथा निर्माण सामग्री आयात भएपछि कामले गति लिने बताएका छन्। यहाँ 3 अर्ब 80 करोडको लागतमा 3 वर्षभित्र निर्माण सम्पन्न गर्ने योजना छ। बन्दरगाह निर्माणका लागि दोधारा–चाँदनी नगरपालिका 1 स्थित गौरीशङ्कर सामुदायिक वनको 42.36 हेक्टर क्षेत्रफलमा पूर्वाधार निर्माण हुनेछन्। उक्त क्षेत्रफलमा दुईवटा गोदाम, भन्सार जाँच, क्वारेन्टाइन, अध्यागमन, सुरक्षा भवन लगायत संरचना निर्माण हुनेछन्। महाकाली नदीमा निर्माण भएको 4 लेनको पक्की पुलको पश्चिम छेउमा सुक्खा बन्दरगाह निर्माण भइरहेको छ। बन्दरगाह निर्माण सम्पन्न भएमा कञ्चनपुर सुदूरपश्चिमकै प्रमुख व्यापारिक नाकाका रूपमा विकास हुने भन्दै स्थानीयवासी हर्षित भएका छन्। भारतको राजधानी नयाँ दिल्ली र उत्तराखण्ड स्थित औद्योगिक क्षेत्र रुद्रपुरसम्म सहज पहुँच हुने हुँदा सुक्खा बन्दरगाह निर्माणले सुदूरपश्चिमको विकासमा ठूलो योगदान मिल्ने अपेक्षा गरिएको छ। यहाँबाट रुद्रपुर औद्योगिक क्षेत्र 90 किलोमिटरको दूरीमा रहेको छ। विक्रम सम्वत 2064मा सरकारले यहाँ सुक्खा बन्दरगाह निर्माण गर्ने प्रस्ताव अघि बढाएको थियो।